नेपालको सन्दर्भमा निर्वाचनमा म भोलि यस्तो गर्छु उस्तो गर्छु फ्युचरिस्टिक कुरा मात्रै हुन्छ।
हो।
यहाँले त उपमेयर जस्तो गरिमामय पद सम्हालेको र एउटा कार्यकाल पुरा गरेको हैसियतमा पनि त चाहिँ यहाँले आफ्नो पास्ट रेकर्ड बनाउनु भएको छ नि, त्यो पास्ट रेकर्डलाई छोटोमा चित्रण गरिदिनु न, त्यो विकासका कामहरू होइन।
हिजो हामी 74 सालमा सोलुखुम्बु नगरपालिकामा निर्वाचित भएर आउँदाखेरि हामीसँग सबै जिरो लेभलमा थियौँ हामी। त्यहाँ बस्नको लागि हाम्रो प्रशासनिक संरचना पनि थिएन। सडकको कुरा गर्नुहुन्छ भने 74 सालमा भोट माग्न जाँदाखेरि धेरैवटा वडामा सडक नभएर हामी खुट्टाले हिँडेर भोट माग्न गएका थियौँ। त्यस्तो खालको परिस्थितिहरू गुज्रेको। र हाम्रो कार्यकालमा हामीले नगरपालिकाको अहिले 11वटा वडा छ, सबै 11वटा वडाहरूमा चाहिँ केन्द्रमा पुग्ने गरी हामीले सडक सञ्जाल विस्तार गऱ्यौँ। ट्र्याक ओपन सबैतिर त्यो सडक सञ्जालहरू चाहिँ त्यहाँ हाम्रो वडाको चाहिँ केन्द्रबिन्दुसम्म मात्रै नभएर हरेक नागरिकको गाउँ गाउँमा टोल टोलमा ट्र्याक ओपन गरेका छौँ। सडकको कुरा पहिलो विकास भनेको नागरिकले अनुभूति गर्ने विकासको पूर्वाधार भनेको सडक नै हो। त्यसैले हामीले सडकमा काम गऱ्यौँ। विद्युतीकरणको कुरा गर्नुहुन्छ भने हाम्रै पालामा धेरैवटा विद्युतहरू बने, हाइड्रो पावरहरू बने सोलुखुम्बु जिल्लामा र हामीले नेसनल ग्रिडमा जोडेर नेसनल ग्रिड मार्फत चाहिँ ग्रामीण विद्युतीकरणको अवधारणा ल्यायौँ र हाम्रो नगरपालिकाको हरेक क्षेत्रमा हरेक कुना कन्दरामा हामीले नागरिकको घर दैलोमा उज्यालो पर्ने उज्यालो बनाउने कामहरू गऱ्यौँ। खानेपानी व्यवस्थापनको कामहरू गरेका छौँ। शिक्षाको कुरा गर्नुहुन्छ भने हामी गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ त भन्ने हिसाबले हरेक विद्यालयलाई हामीले चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउने गरेको तयारी गर्नको निमित्त IT मैत्री, वैज्ञानिक शिक्षा, गुणस्तरीय शिक्षा र डिजिटलाइजेसन कसरी गर्न सक्छौँ एजुकेसनलाई भनेर प्रविधियुक्त एजुकेसन दिने कुरामा पनि हामीले प्रयत्नहरू गऱ्यौँ, कामहरू गऱ्यौँ।